सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको ६६औं अंकमा तपाईलाई स्वागत छ। सुन्ने लघुकथा हरेक सोमबार र बिहिबारको यो युट्युब च्यानलमा तपाई बेलुकी 9 बजे सुन्दै आउनुभएको छ। हामी लकडाउनको बेलामा छौं र आज लकडाउनको 11औं दिन मैले यो प्रस्तुति प्रस्तुत गर्दैछु। आज पनि मैले दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। पहिलो चरणमा भोटाहिटी काठमाडौंका दिव्या ताम्राकारको लघुकथा सुनाउँछु। शीर्षक छ खुशीको कुरा। उनी अरूको भलो चिताउनै नसक्ने खालकी, मिठो बोली कहिल्यै बोलिनन् उनले। सबैसँग झगडा गर्दै हिँड्नु उनको दिनचर्या नै थियो। अरू त अरू आफ्नै छोरा बुहारीसँग पनि दिनहुँ न्यु नखोजी उनलाई शान्ति मिल्दैनथ्यो। तैपनि सबै सहेर छोरा बुहारीले कर्तव्य पालन गरेकै थिए। जस्तो कर्म उस्तै फल। 81 वर्षकै उमेरमा पक्षघातले थला परिन्। दशौं वर्ष कष्टकर जीवन व्यतीत गरेपछि बल्ल संसार छोडिन्। एउटी छिमेकी महिलाले अर्की महिलालाई अनायासै भन्न पुगिन्, एउटा खुशीको कुरा सुन्नुभयो, पल्ला घरे जेठाकी आमा के त्यही कड्किने बुढी क्या मरिछे नि आज। सुन्ने लघुकथामा मैले अहिले वाचन गरेको कथाको शीर्षक थियो खुशीको कुरा। यो लघुकथा मैले भोटाहिटी काठमाडौंकी दिव्या ताम्राकारको लघुकथा वाचन गरेको थिएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईलाई फेरि स्वागत छ। सुन्ने लघुकथामा मैले दुईवटा लघुकथा सुनाउने गरेको छु र यो चरणमा मसँग अर्को कथा छ तादी नुवाकोट घर भई हाल काठमाडौं बस्दै आउनुभएका कृष्णदेव रिमालको र उहाँको लघुकथाको शीर्षक छ छुटटै किचन भएको डेरा। त्यस्तासँग बिहे गर्नुभन्दा त बरु यसकै कान्छी भएर बस्नु बेस। एउटा अनौठो खालको संवाद बाटाभरि पोखियो। कविजीले कानको निर्देशनमा आँखालाई उतै छिराले। 4-5 अनुहारमा पढ्दा पनि उपर्युक्त संवादको पदचाप भेटेनन् कविजीले। उनी फटाफट अघि बढे। बिहे गर्नै नहुने एउटा र कान्छी बिहे गर्न उद्यत अर्को, यी कस्ता कस्ता पात्र होला। कविजीले हिँड्दा हिँड्दै गम खाए। संसारका प्रत्येक पुरुषलाई माया गर्ने, बिहे गर्न चाहने नारी यही धराको कुनै न कुनै भागमा जन्मेकै हुन्छ भन्ने सुनेका थिए कविजीले। फेरि आज किन त्यो बात मिथ्या साबित हुँदैछ? अझसम्म बिहे नभएका दुई मुरी बसन्त खाइसकेका कविजीलाई भनन्न रिङ्गटा लाग्यो। त्यत्तिकैमा फेरि अर्को आवाज आयो, कस्तो रहेछ ओइ, साँच्ची त्यो तँलाई प्रपोज हान्ने केटो? यो आवाज अघिको भन्दा पृथक थियो। अब पहिलो आवाज उत्तर बनेर फेरि पोखिएला भन्ने सोचेर कविजीले मुन्टो उतैतिर घुमाए। नभन्दै बाटुलो मुख, अग्ली कद भएकी हँसिली र गोरी किशोरीले थाइकट काटिएको कपाल हल्लाउँदै भनी, त्यो लेखुरेले सरकारी जागिर खाएको 2 वर्ष हुँदासम्म पनि छुटटै किचन भएको डेरासम्म लिन सकेको रहेनछ। यता यो मलाई लाइन मार्ने अद्वैसे छैन, त्यसले घर जग्गाको कारोबार थालेको वर्ष दिनमै 3वटा त घर बनाइसक्यो, एउटामा मलाई राख्छु भनेको छ। कविजीको घैँटोमा एकैचोटि 12 सूर्य उदाए।
सुन्ने लघुकथामा अहिले तपाईले सुन्नुभएको लघुकथाको शीर्षक थियो छुटटै किचन भएको डेरा। यो कृष्णदेव रिमालको लघुकथा मैले वाचन गरेर सुनाएँ। आजको सुन्ने लघुकथामा दुईवटा लघुकथाहरू सुनाएँ मैले। पहिलो चरणमा भोटाहिटी काठमाडौंकी दिव्या ताम्राकारको खुशीको कुरा शीर्षकको लघुकथा सुनाएँ भने दोस्रो चरणमा नुवाकोट तादी घर भई अहिले काठमाडौं बस्दै आउनुभएका कृष्णदेव रिमालको छुटटै किचन भएको डेरा शीर्षकको लघुकथा सुनाएँ। यी दुई लघुकथाको वाचनसँगै आजको सुन्ने लघुकथाबाट हामीले बिदा माग्ने समय भइसकेको छ। यदि तपाई पनि आफ्नो लघुकथाहरू यो कार्यक्रममा वाचन गराउन चाहनुहुन्छ भने कृपया bulbulsahitya@gmail.com मा इमेल गरेर पठाउनु भयो भने हामीले तपाईको लघुकथा पनि वाचन गर्छौं। सब्जेक्टमा लघुकथाको लागि लेख्नुहोला र युनिकोडमा आफ्नो लघुकथा पठाउनुहोला। हवस् त, आजको सुन्ने लघुकथाबाट प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।